आज हामी ज्योतिषको बेसिक र एडभान्स कक्षा अन्तर्गत आजको विषयहरू हामीले हेर्दैछौँ र आजदेखि नै नयाँ कक्षाको सुरुवात हुँदैछ र यो कक्षामा हामीले बेसिक र ज्योतिषका एडभान्स विषयहरू हेर्नेछौँ। बेसिक कक्षा अन्तर्गत हामीले प्रारम्भिक ज्योतिष भनेर हाम्रो एउटा हामीले नै सङ्कलन गरेको, हामीले व्याख्या गरेको र हाम्रै तरिकाको, जुन तरिकाको हजुरहरूले यहाँ विषयवस्तु हेर्नुहुन्छ त्यही तरिकाको यो पुस्तकहरू पनि हजुरहरूले बजारमा छिट्टै नै पाउनुहुन्छ। र यो पुस्तकहरूको बारेमा हामीसँग जोडिनेलाई हामीले यो विशेष जुन कक्षामा हजुरहरू जोडिनुहुन्छ र त्यो कक्षाको हाम्रो सिस्टम हामीले सबै कुराहरू जानकारी गराउँछौँ। त्यो सिस्टम हजुरहरूले पुरा गर्नुहुन्छ। त्यो सिस्टममा पुरा गर्नेलाई हामीले यो पुस्तकहरू पनि निःशुल्क रूपमा उपलब्ध गराउँछौँ। यही कक्षा अन्तर्गत नै हजुरहरूलाई त्यो पुस्तकको मूल्य पनि पर्न जान्छ। र यो पुस्तक पनि हाम्रो दुई तीन थरीका पुस्तकहरू हुन्छन्। हजुरहरूलाई एक थरी पुस्तक हामीले हजुरलाई निःशुल्क रूपमा यो जुन कक्षामा हजुरले सहभागिता जनाउनुहुन्छ त्यो कक्षाको पुस्तक पनि हजुरहरूले निःशुल्क रूपमा पाउनुहुन्छ। अरू जिरोदेखि नै यो ज्योतिष क्षेत्रमा केही पनि थाहा छैन, मलाई ज्योतिष भनेको थाहा छ, ज्योतिषी हुन्छन् भन्ने थाहा छ, मैले ज्योतिषी देखेको छु र मलाई ज्योतिषसँग सम्बन्धित मलाई केही पनि कुरा आउँदैन भने हजुरहरू बेसिक कक्षामा जोडिने र केही कुराहरू मलाई थाहा छ, मैले केही कुराहरू अध्ययन गरिसकेको छु जस्तो लाग्छ भने हजुरहरू सिधै मुख्य ग्रन्थमा प्रवेश गरेर यो कक्षामा सहभागी हुन सक्नुहुन्छ। अब यी सबै जानकारीमूलक चिजहरूको लागि अब विशेष कुराहरू हामी हेर्दै जानेछौँ क्रमैले। जुन वेद छ हैन, वेद भनेर हामीले एउटा वेदलाई पुरुषको रूपमा, यहाँ वेद पुरुष भनेर वेदको पुरुषको रूपमा एउटा काल्पनिक कुनै शरीरको रूपमा वेदलाई कल्पना गर्दाखेरि र ग्रन्थहरूले चाहिँ यसलाई यसरी प्रस्तुत गर्नुभएको छ। जस्तै यो भनेको वेदको शिक्षा भनेको चाहिँ नासिका हो, नाक हो हैन। कल्प भनेको कर्मकाण्ड, जुन हामीले वैदिक पूजा विधि अन्तर्गत कुराहरू हेर्छौँ, जस्तै हामीले घरमा कुनै चाडपर्व अन्तर्गत पूजा गर्छौँ हैन, केही चाडपर्वहरू मनाउँछौँ, आफूले केही चिजहरू सेवा सुविधाहरू आफूले जस्तै धेरै भगवानको सेवा गर्छौँ हैन, यी सबै कुराहरू कर्मकाण्ड अन्तर्गत पर्छन्। र त्यस्तै गरी व्याकरण भनेको हामीले मुखले बोल्नुपर्छ। जस्तै अहिले मैले केही चिज बोलिरहेको छु, मैले बोलेको हजुरहरूले प्रष्ट रूपमा बुझ्न सक्नु भएको छ भनेपछि मेरो चाहिँ मुख सही रहेछ, मैले सही तरिकाले बोलिरहेको रहेछु भन्ने जस्तो हजुरहरूले त्यो तरिकाले बुझ्नुहुन्छ र मूल्याङ्कन गर्नुहुन्छ। भनेपछि के हुनु पर्यो, व्याकरण भनेको चाहिँ मुख हो। र त्यस्तै गरी निरुक्त भनेको चाहिँ त्यो शब्द व्याख्या गर्ने, यसलाई चाहिँ व्याख्या गर्ने, यसलाई बोल्न त बोल्यो मान्छे बोलिरहेको छ हैन, अब यसलाई कसरी चाहिँ यसलाई कर्णप्रिय बनाउने हैन, कानलाई मिठो लाग्ने तरिकाले बोल्दाखेरि कसरी बोल्ने भन्ने कुरा चाहिँ निरुक्त भन्ने चिज वेदको अङ्गबाट हामीले जान्न सक्छौँ। र त्यस्तै गरी छन्द भनेको जस्तै हामीले गीत, गजल, कविताहरू आदि इत्यादि सुन्छौँ हैन। भनेपछि एउटा शब्द हुन्छ, त्यो शब्दलाई कुनै लयबद्धमा गाइन्छ र त्यसमा सङ्गीत भरिन्छ र हामीलाई कर्णप्रिय लाग्छ। भनेपछि त्यो कर्णप्रिय बनाउनको लागि जुन हामीले ग्रन्थको माध्यममा यी ग्रन्थबाट पढ्दै गर्दाखेरि श्लोकहरू हुन्छन्, ती श्लोक नेपालीमा हुन्छन्, संस्कृतमा हुन्छन् हैन, त्यसलाई नेपाली व्याख्याको रूपमा हुन्छन्, तिनलाई हामीले लयबद्ध तरिकाले पढ्यौँ भने त्यो सुन्दाखेरि हामीलाई कर्णप्रिय लाग्छ, कानलाई चाहिँ प्यारो लाग्छ हैन। त्यस्तै गरी यो चाहिँ के हो, छन्द, जुन चाहिँ हामीले लय, ताल हैन, यसमा गीत सङ्गीत आदि इत्यादि रचना भएका कुराहरू हेर्छौँ। र त्यसपछि अर्को छ ज्योतिष। ज्योतिष भनेको चाहिँ के हो, ज्योतिष भनेको चाहिँ आँखा, यसले चाहिँ कालको ज्ञान गराउँछ। काल भनेको समय हैन, हामीले भूत भविष्य वर्तमान गरेर तीन प्रकारका कालहरूको अध्ययन गऱ्यौँ हैन। सम्भवतः सबैजनालाई यो विषयमा विषयको जानकार हुनुहुन्छ। र त्यस्तै यसले चाहिँ वेदको आँखा हो, यो के हो, आँखा हो। र यो आँखा चाहिँ कस्तो खालको आँखा हो भन्ने कुरा अहिले हामीले एकैछिनमा त्यो आँखालाई पनि हेर्छौँ, कस्तो खालको आँखा रहेछ भनेर। है, ज्योतिष पढ्दै गर्दाखेरि, ज्योतिष अध्ययन गर्दै गर्दाखेरि अब हामीले के कसरी चाहिँ हामीले यो आँखालाई चाहिँ सामान्य आँखादेखि ज्योतिषको आँखा अथवा यसलाई मोडिफाई गरेर हामीले ज्योतिषको तरिकाले हेर्न सक्ने बन्दा रहेछौँ भन्ने कुराहरू सम्भवतः आजको विषयले हामीले हजुरलाई प्रश्न पार्ने प्रयास गर्नेछौँ र प्रश्न नभएको खण्डमा हजुरहरूको जिज्ञासाहरू पनि लिनेछौँ। र ज्योतिष भनेको चाहिँ ज्योतिषले शुभाशुभ समय निर्धारण गर्ने भएकाले यसलाई आँखासँग तुलना गरिएको छ। जसरी आँखाले मार्ग देखाउँछ त्यसरी नै ज्योतिषले समग्र जीवनमा सम्पूर्ण कुरालाई सही समय निर्धारण गर्न सिकाउँछ। त्यस्तै ज्योतिषले सामान्य आँखा है, अहिले हाम्रो ज्योतिष नपढेका मान्छेको आँखा चाहिँ कस्तो हुन्छ, सामान्य आँखा हुन्छ। यो सामान्य आँखाले के गर्छ भन्दाखेरि यसले चाहिँ निश्चित सिमाना र निश्चित समयसम्म मात्र हेर्न सकिने सर्वसाधारण मानिसको आँखा चाहिँ हाम्रो सबैको आँखा हो। है, हामीले जन्मिँदैखेरि प्राप्त गरेको आँखाले चाहिँ हामीले जस्तै मेरो अगाडि भित्ता छ, के छ, वाल छ, यो भित्ताभन्दा पछाडिको कुराहरू मैले देखिरहेको छैन यो सामान्य आँखाले।
जब यो आँखालाई हामीले ज्योतिषीय तरिकाले हेर्छौँ, यसले चाहिँ के गर्छ, कुनै पनि सिमानाको दायरामा नरही है, कुनै पनि सिमानाको दायरामा नरही भनेको यहाँ वाल छ भनेपछि वालभन्दा बाहिर के भइरहेछ भन्ने कुरा पनि हामी यहीँ बसी बसी हेर्न सक्छौँ। के गर्न सक्छौँ? त्यो चिज हेर्न सक्छौँ। र इच्छाइएको समयमा प्रकृतिको चलायमान गतिलाई सजिलै जान्न सकिने आँखा के हो? इच्छाइएको भनेको हजुरलाई हामीलाई इच्छा भयो 10 वर्षपछि के होला है, यो मान्छेले जस्तै बिहे नै गरेको छैन, बिहे गरेर यो मान्छेले छोरो कस्तो जन्माउला हैन, बिहे गर्दा उसको पत्नी कस्ती, उसले कस्ती पत्नी प्राप्त गर्ला अथवा यसले कस्तो पुरुषलाई पतिको रूपमा प्राप्त गर्ले, अनि ऊबाट सन्तान कति जन्मेलान्, कस्ता प्रकारका सन्तान जन्मेलान्, यो मान्छेले कस्तो ठाउँमा घर बनाउला हैन, यसले छोरो कस्तो ठाउँमा गएर जन्माउला देखि लिएर धेरै कुराहरू हामीले पहिले नै आफूलाई जहिलेको जान्न मन लाग्यो त्यति बेलाको हामीले हिसाबको माध्यमबाट, गणितीय माध्यमबाट विभिन्न चिजहरू प्रतिपादित हुन्छन्। जस्तै यी सबै कुराहरूलाई आफूले आफ्नो बुद्धि विवेक अनुसार निर्णय गर्न सक्छौँ। त्यही निर्णय गर्न सिकाउने चाहिँ के हो? ज्योतिष हो। जसरी यथा शिखा मयूराणाम नागाणाम मणयो यथा तद्वत वेदाङ्ग शास्त्राणाम ज्योतिषम मूर्धने स्थितम। यथा शिखा मयूराणाम, मयूरको जसरी मयूरको माथि शिरमा भएको सानो शिखा प्वाख हुन्छ, त्यसले सानो त्यत्रो ठुलो प्वाखले, ती लामा त्यो प्वाखले मयूरलाई उड्न पनि कति गाह्रो गराइरहेको हुन्छ भनेपछि त्यत्रोले गर्दाखेरि मयूर सुन्दर देखिएको हुन्छ। तर पनि त्यो शिरमा रहेको सानो फुर्को छैन भनेपछि त्यो चाहिँ शोभायमान देखिँदैन है। त्यो अगाडि शिरमा भएको सानो फुर्कोले, सानो दुई चारवटा प्वाखले गर्दा जसरी मयूरलाई शोभायमान बनाउँछ र नागाणाम मणयो यथा, नागहरूमा जुन चाहिँ नाग मणि भएका नागहरू जसरी विशेष प्रकारले चाहिँ यी विशेष नागहरू हुन् भनेर ती मणि भएका नागहरूलाई जसरी विशेष सर्पहरूमध्ये पनि त्यस्ता खालका सर्पलाई विशेष मानिन्छ, त्यस्तै गरी नै तद्वत भनेको त्यस्तै गरी नै वेदाङ्ग शास्त्राणाम भनेको वेदका अङ्ग यी छवटा जुन हामीले अङ्ग हेऱ्यौँ, शिक्षा, नासिका, कल्प, व्याकरण, मुखम, यी सबै हामीले अघि कालपुरुषको कुण्डलीबाट हेऱ्यौँ, फेरि अर्को चित्रको माध्यमबाट, फोटोको माध्यमबाट हेऱ्यौँ। यी सबै चिजहरूमध्ये छवटै मध्ये ज्योतिषम मूर्धने स्थितम भनेको जसरी नागमा मणि हुनु हैन, अनि मयूरमा शिखा हुनु, अगाडि फुर्को हुनु शिरमा भए जस्तै गरी यी छवटै मध्ये चाहिँ एकदम शिरमा रहेको र शोभायमान बनाउने व्यक्तिलाई, कुनै पनि व्यक्तिलाई शोभायमान बनाउने जुन व्यक्ति यो क्षेत्रमा लागेको छ, वेदका छवटै अङ्गहरूमध्ये लागेको व्यक्तिमध्ये शोभायमान र जहाँ गएर जस्तो अवस्था परिस्थितिमा पनि आफूले केही चिज बोल्न पाउने, मान्छेको समस्या समाधान गर्न पाउने, मान्छेलाई भइरहेको दुःख कष्टलाई निवारण गर्न सक्ने एउटै मात्रै चिज हो, त्यो ज्योतिष हो। भिडियोको माध्यमबाट रेकर्डेड क्लासहरू यी लिन पनि पाउनुहुन्छ। र अब यी पाँचैवटा पुस्तक सँगसँगै अरू धेरैवटा अरू पनि पुस्तकहरू तयार हुँदैछन्। र अब हामीले एडभान्स कक्षामा दुईवटा पुस्तकहरू, दुईवटा ग्रन्थहरू हजुरहरूलाई हामीले पुरै आद्योपान्त अगाडिदेखि पछाडिसम्म त्यो ग्रन्थमा भएको एउटा पनि शब्द जुन मुख्य संस्कृत श्लोकहरू हुन्छन् है, त्यहाँ भएका हिन्दी नेपाली व्याख्या, त्यहाँ भएका मान्छेले आफ्नो तरिकाले आफ्नो अनुभवहरू लेखेका कुराहरू होइन कि त्यहाँ भएको संस्कृतको मूलको एउटा पनि अक्षर हामीले छाड्दैनौँ है। जुन मूल छ संस्कृतको त्यसको एउटा पनि शब्द अर्थ अक्षर पनि नछाडिकन अक्षरशः हजुरहरूलाई एउटा एउटा शब्द अर्थ, त्यसको संस्कृत अर्थ, त्यसको नेपालीमा व्याख्या, संस्कृतमा एउटा एउटा शब्दको व्याख्या सहित हजुरहरूलाई पढाउनु अध्यापन गराउँछौँ। त्यो कुराहरू हामीले हेर्न सक्छौँ। र अब यत्रो गफ त दियो, यसले कहाँ पढ्यो होला भन्ने पनि लाग्यो होला होइन, कहाँ पढेको होला यो मान्छे, कति कुन ठाउँमा पढेको होला, कस्तो गुरुसँग पढ्यो होला भन्ने पनि लाग्यो होला होइन। हजुरहरूलाई पर्वत भन्ने थाहा छ होला, नेपालको पार्वती जन्मिएको ठाउँ, पार्वतीको जन्मभूमि भएको हुनाले त्यो ठाउँलाई पर्वत भनेर भनिन्छ। र त्यहाँ पाङ भन्ने ठाउँ छ एउटा, जुन ठाउँमा चाहिँ ज्योतिषको उत्पत्ति भएको अथवा ज्योतिषको पहिला सुरुमा शिवजीले चाहिँ ज्योतिषलाई बाहिर ल्याउनु भयो। जस्तै भगवान नारायणबाट वेदको उत्पत्ति भयो, वेदबाट वेद शिवजीले उगाउनु भयो, शिवजीले शिवजीको माध्यमबाट, ब्रह्माको माध्यमबाट, अरू ऋषि महर्षिहरूको माध्यमबाट यी कुराहरू प्रसारित हुँदै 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 अहिले हामीसँग आइपुगेका छन् होइन। र शिवजीले सबैभन्दा पहिला सुरुमा गणेशलाई ज्योतिष पढाएको, अध्यापन गराएको ठाउँ त्यो चाहिँ पर्वतको पाङ अथवा पर्वत जिल्लाको त्यो पाङभन्दा अलिकति केही माथि त्यसको इतिहासहरू पार्वती गुफा भनेर पाइन्छ, पार्वती खोला भनेर छ हैन। त्यो पर्वत जानुभएको छ, पर्वतको बारेमा जान्न मन लाग्यो, बुझ्न मन लाग्यो भने हजुरहरूले नेट इन्टरनेटको माध्यमबाट बुझ्न सक्नुहुन्छ। र पर्वतको पाङ नेपालको पर्वत जिल्ला अन्तर्गत पाङ भन्ने गाउँमा रहनुहुने र अहिले पनि हुनुहुन्छ। हजुरहरूलाई कसैलाई दर्शन गर्न मन लाग्यो, उहाँसँग कुण्डली हेराउन मन लाग्यो, भेट्न मन लाग्यो, उहाँको दर्शन मात्रै गर्न मन लाग्यो भने पनि हजुरहरू अहिले म गुरुजीको दर्शन गर्नको लागि जान सक्नुहुन्छ। र उहाँको नाम हो ज्योतिर्विद श्री खगराज रिजाल। र यो चाहिँ उहाँ चाहिँ मेरो अस्मदाचार्य भन्नाले मलाई ज्योतिष पढाउने गुरु हुनुहुन्छ, मुख्य गुरु। र अब पर्वतको पाङबाट अध्ययन गरेर त्यही पाङकै शैलीमा, पाङकै विधि अन्तर्गत, पाङकै विधिमा रहेर हामीले जस्तै सिद्धान्त बेसिक कक्षा अन्तर्गत हाम्रो सिद्धान्त संहिता होरा छ। सिद्धान्तमा गणितीय पाटो आउँछ। गणितीय पाटोमा एउटा धुलौटो भन्ने चिज हुन्छ। धुलौटो भनेको चाहिँ पहिला अब यो प्रविधिको विकास नहुँदैखेरि त्यहाँ चाहिँ यसो एउटा पिर्का जस्तो बनाएर त्यसमा माटोले, बाक्लो माटोले लिपेर त्यसमा धुलो माटो हालेर सिन्काले लेखेर चाहिँ त्यहाँ अक्षरहरू देखिने, प्रष्ट देखिने एउटा कुनै प्रविधि बनाएर त्योबाट चाहिँ आफूले अध्ययन गर्ने कुरालाई, त्यस्तो खालको प्रविधिलाई धुलौटो भनेर भनिन्छ। धुलौटो कस्तो हुन्छ, कसरी हिसाब हुन्छ भनेर हेर्न मन लाग्यो भने मेरो फेसबुक युट्युबमा गएर हजुरहरूले हेर्न सक्नुहुन्छ। सम्भवतः मेरो फेसबुक पेजमा हजुरहरूले यो भिडियो देख्न सक्नुहुन्छ है, धुलौटो कस्तो हुन्छ भन्ने कुरा। र त्यो धुलौटोको माध्यम पनि हजुरहरूलाई हामीले सिकाउनेछौँ। र यसको कक्षा सकिसकेपछि, जस्तै यो कक्षा सकिएपछि हजुरहरूले फिजिकल उपस्थित भएर पनि हप्ता 10 दिन जतिको समय हामीले हजुरहरूलाई फिजिकल उपस्थित हुनको लागि आग्रह गर्छौँ। त्यसपछि त्यो बेलामा हजुरहरूलाई हामीले हजुरहरूलाई अगाडि नै राखेर त्यो धुलौटोको माध्यमबाट पनि पढाउँछौँ र अनलाइनको माध्यमबाट त्यो धुलौटोलाई पनि हजुरहरूलाई पहिला सिकाउँछौँ। त्यसपछि त्यसलाई हजुरलाई पर्फेक्ट हुनको लागि हामीले फिजिकल नै 7 दिन 10 दिन जति उपस्थित भएर हामी सँगसँगै बसेर हजुरहरूलाई यो कुराहरू अध्यापन गराउँछौँ। र सम्भव भयो भने, हजुरहरूको इच्छा भयो भने, परिवेश मिल्यो भने हामी पर्वतमै गएर, पाङमै गएर पनि यसको फिजिकल क्लास गर्न सक्छौँ। अब पञ्चाङ्ग गणित मध्ये के के कुराहरू हुन्छन्, जस्तै चिना कुण्डली, चिना टिप्पण लेखन, अष्टवर्गीय कुण्डली लेखन, दशा अन्तर्दशा आदिको ज्ञान, पात्रोमा भएका तिथि बार नक्षत्र आदि सबै विषयहरूको ज्ञान हैन, यी विषयहरूको ज्ञान, व्रत तथा श्राद्ध आदि गर्ने निर्णय गर्ने रीति ज्ञान, अत्यन्तै आवश्यक पर्ने पञ्चाङ्ग गणितहरू, जस्तै पञ्चाङ्गमा दैनिक रूपमा हामीले प्रयोग गरिराख्ने कुराहरू हुन्छन्, ती प्रयोग गरिराख्ने खालका कुराहरूलाई हामीले चाहिँ कसरी त्यसलाई प्रयोग गर्ने हैन, कसरी त्यसलाई हामीले हेर्ने। जस्तै अब चन्द्रमाको राशि ज्ञान हुन्छ, त्यसलाई हामीले हिसाब गरेर निकाल्नु पर्यो हैन। सूर्योदय सूर्यास्तबाट हामीले दिनमान रात्रिमानको आधारमा हामीले चाहिँ होरा अनि सँगसँगै त्यहाँ आवश्यक पर्ने पुराण श्रवण चक्र होरा, जस्तै बार बेला हुन्छ, शुभ बेला, लाभ बेला, अमृत बेला, काल बेला, अशुभ बेला आदि बेलाहरू हुन्छन्। ती बेलाहरूको बारेमा गणित गर्न सिकाउँछौँ। र सँगसँगै पञ्चाङ्गको लागि अति आवश्यक ग्रह स्पष्टहरू, दैनिक ग्रह स्पष्टहरू कसरी निकालिन्छ, दैनिक लग्नहरूको कसरी त्यसको चाहिँ सिक्वेन्स एउटा चलिरहेको हुन्छ हैन। हामीले हिसाबै नगरिकन दिमागै दिमागले कुण्डली बनाउन सिक्छौँ है। यो 90 दिनभित्र जो हजुरहरूसँग हामीसँग निरन्तर रूपमा जोडिएर हामीले सिकाएका विषयवस्तुहरूलाई हजुरले मेहनतका साथ सिक्नुहुन्छ र म यो विषयमा जान्ने भएँ भन्ने जसलाई अनुभव हुन्छ नि, हजुरहरू 90 दिनको दिन अथवा हाम्रो यो कक्षा सकिएको दिन हजुरले सबै चिज बन्द गरेर ट्याक्क उतातिर राखेर ल अब यति बेलाको अहिलेको कुण्डली भन् भनेर भन्दाखेरि भन्न सक्ने भन्नुहुन्छ है। अब त्यो हजुरलाई कुनै पात्रो चाहिँदैन, कुनै सिस्टम चाहिँदैन, कुनै मोबाइल डिभाइस चाहिँदैन। हजुर खडा एक्लै टाढा उभिएर ल अब गुरुले शिष्यलाई सोद्धाखेरि कसरी सोध्छ, त्यस्तै गरी मैले हजुरलाई सोद्धाखेरि हजुरले अहिलेको यो लग्न हुन्छ, अहिलेको सामान्य अहिलेको यो समय परिवेशको गोचर यस्तो छ हैन, यो गोचर अनुसार यो भावमा यो ग्रह छ, यो भावमा यो ग्रह छ, यो ग्रह यस्तो छ। हजुरले त्यो कुण्डलीको पुरै फर्म्याट चाहिँ दिमागले दिमागले बनाउनुहुन्छ। र यसलाई हामीले हजुरहरूलाई 100 साल यो गएको 2001 सालदेखि 2000 सालदेखि अहिले 2083 साल चल्दैछ हैन, 2000 सालदेखि अहिले 2083 सालसम्मको पञ्चाङ्गको सिक्वेन्स कसरी चलिरहेको हुन्छ र योभन्दा अगाडि पञ्चाङ्गको यी ग्रहको गतिहरू कस्तो हुन्छ, कति वर्षपछि शनि कहाँ पुग्छ, राहु कहाँ पुग्छ, बृहस्पति कुन राशिमा पुग्छ, त्यति बेला महिना अनुसार महिना सँगसँगै चलिरहेका अरू ग्रहहरू के कस्ता हुन्छन् भन्ने कुराहरू सबै कुराहरू हजुरले एकदमै दिमागले दिमागले फ्याट फ्याट हिसाब गर्न सकिन्छ। न पात्रो चाहिन्छ, न कुण्डली चाहिन्छ, न मोबाइलमा कसैको जन्ममिति हान्नुपर्छ यस भन्छौँ। र एउटा श्लोक हामीले कसरी अध्ययन गर्छौँ भन्दाखेरि जस्तै लघु पाराशरीको चाहिँ 6 नम्बरको श्लोक हो यो, नम्बर 6 को श्लोक है। यो श्लोकको यो माथि संस्कृतमा श्लोक छ, त्यसपछि यसको नेपाली श्लोक पनि हुन्छ र सँगसँगै यसको अन्वय भनेर अब जस्तै संस्कृत अध्ययन गरेकाले यसको अन्वयको महत्त्व बुझ्नुहुन्छ। अन्वय दुई प्रकारका हुन्छन्, यसमा चाहिँ एउटा खण्डान्वय र दण्डान्वय हुन्छ। यहाँ चाहिँ हामीले दण्डान्वय खण्डान्वयको तरिकाले गर्छौँ। दण्डान्वय भनेको श्लोकको आधारमा सिधा सिधा सर्वे भनेपछि यसको अर्थ लगाउने, त्रिकोण भनेपछि यसको अर्थ लगाउने, नेतार भनेपछि यसको अर्थ लगाउने, हैन, एउटा एउटा शब्द क्रमैले श्लोकमा भएको शब्दको अर्थ लगाउने दण्डान्वय हो। दण्डको तरिकाले सिधा दण्ड जस्तो हुन्छ। त्यस्तै गरी खण्डान्वय भनेको त्यो अगाडिकोलाई पछाडि, पछाडिकोलाई अगाडि, ठ्याक्कै त्यो शब्दको अर्थ भन्दै जाँदा त्यसको लजिक ठ्याक्कै निक्लियोस्। जस्तै त्यही लजिक निक्लिने गरी तरिकाले जस्तै त्रिकोण नेतारह भनेको लग्न, पञ्चम र नवम भावका स्वामी, सर्वे ग्रहा सबै ग्रहहरू, हैन, शुभ फलप्रदा भवन्ति, शुभ फल प्रदान दिनेवाला, शुभ फल दिनेवाला हुन्छन् भनेपछि अर्थमा के निक्लियो? लग्न, पञ्चम र नवम भावका स्वामी सबै ग्रहहरू शुभ फल दिनेवाला हुन्छन्, हैन। त्यो माथिको शब्दको अर्थबाट ट्याक्कै तल त्यसको भावार्थ आयो नेपालीमा है। र प्रत्येक यो दुईवटै ग्रन्थ प्रत्येक श्लोकलाई हामीले यसै गरी अध्ययन गर्छौँ है। प्रत्येक श्लोकलाई यस्तै गरी नै एक एक शब्दको अर्थसहित त्यसलाई चाहिँ हामीले व्याख्याको यसको अध्ययन गर्छौँ यो दुईवटै ग्रन्थको। यो भयो लघु पाराशरीको। अब सँगसँगै जातक अलङ्कारको पनि एउटा हेरौँ र जातक अलङ्कारको एउटा सुन्दर नेपाली श्लोक पनि हेरौँ र मन लाग्यो भने हजुरहरूले यो श्लोक आजै कण्ठ गरिहाल्दा पनि हुन्छ। यहीँ दुईचोटि चारचोटि पढ्नुभयो भने यो श्लोक कण्ठ भइहाल्छ। सबभन्दा पहिला सुरुमा माथि नेपाली, अनि यसमा हामीले त्यहाँ नेपाली अन्वय व्याख्यालाई समेटेका छैनौँ, यहाँ यो स्लाइडमा राखेका छैनौँ। यो चाहिँ हजुरहरूले जातक अलङ्कार पनि अघि लघु पाराशरीकै जसरी खण्डान्वय, त्यसको एक एक शब्दको अर्थ, त्यसको नेपाली अर्थ सँगसँगै त्यसको अरू केही टिपोटहरू सहित त्यसको नेपाली श्लोक पनि पढ्न पाइन्छ। है, देहाधीशः पापो व्ययरिपुमृतिगश्चेत्तदा देह सौख्यं न स्याज्जन्तोर्निजर्क्षे व्ययरिपुमृतिपस्तत्फलस्यैव कर्ता। मूर्तौ चेत् क्रूरखेटस्तदनु तनुपति स्वीयवीर्येण हीनो नानातङ्काकुलः स्यात् प्रजतिः मनुजो व्याधिमादि प्रकोपम्। यो भयो संस्कृत श्लोक। यही श्लोकले ठ्याक्कै के भन्न खोजेको हो भन्ने भावार्थ आउने सहित यसको नेपाली श्लोक छ। मैले यो उच्चारण गर्छु, त्यसपछि हजुरहरूले पनि यही शैलीले उच्चारण गरेर यसलाई कण्ठ गर्न सक्नुहुन्छ है। अब यसको लागि चाहिँ फेरि केही केही कुराहरू हामीले यो ग्रन्थ पढिसकेपछि, ज्योतिष पढिसकेपछि मात्रै यो नेपालीको पनि अर्थ बुझ्छौँ है। त्यत्तिकै नेपाली भनेर चाहिँ सर्वसाधारणले नेपाली कविताहरू त मलाई पनि पढ्न आउँछ, मैले पढ्दाखेरि यसको अर्थ बुझिनँ भन्ने हजुरहरूलाई समस्या लाग्ला फेरि, हैन। जुन विषय हो त्यही विषयको बेसिक कुरा नपढेसम्म र त्यसको एउटा जुन बेसिक त्यसको त्यसैको भाषा हुन्छ त्यसैको भाषा नपढेसम्म चाहिँ फेरि नेपाली पनि बुझिँदैन है। हजुरहरूलाई त्यस्तो भ्रम चाहिँ हजुरहरूले नलिनु होला र यो पढिसकेपछि यो श्लोकको अर्थ ठ्याक्कै नेपालीमा बुझिन्छ, धेरै कुराहरू अहिले पनि बुझ्नुहुन्छ। अब यसको उच्चारण गरौँ। देहस्वामी सपापी व्ययरिपुमृतिमा होस्त्यहाँ देह दुःख वा आफ्ना राशि बस्दा व्ययरिपुमृतिका नाथले दिन्छ दुःख। लग्नैमा क्रूर तारा अनि तनुपति होस् वीर्यहीन स्वकीय आदि व्याधि प्रकोप प्रकुपित रहला रोगले नित्ययुक्त। जिरोदेखि नै हामीले सर्लक्क यो ग्रन्थको अगाडिदेखि पढ्दै गएपछि यो कुरा सर्लक्कै ट्याक्कै बुझ्छौँ है त। अब नेपालीमा अर्थ छ, यदि जातकको जन्मकुण्डलीमा लग्नको मालिक पाप ग्रहले सहित भएर 6, 8, 12 स्थानमा हुँदा व्यक्तिलाई शारीरिक सुख हुँदैन, हैन। द्वादश स्थानमा भनेको 12औं भावको मालिक 12औं भावमा, षष्ठे षष्ठ स्थानमा, अष्टमे अष्टममा हुँदा माथिकै जस्तो फल दिनेवाला हुन्छ, अर्थात् शारीरिक सुख पाउँदैन है। यदि लग्नमा क्रूर ग्रह भएर लग्नको स्वामी आफ्नो बलले हीन भएमा जातक अनेक प्रकारका रोगले ग्रस्त र शारीरिक तथा मानसिक चिन्ता प्राप्त गर्दछ भने यसको नेपाली अर्थ भयो। अनि यसको सबै देहाधीश भन्ने लग्नको मालिक, सपाप पाप ग्रहले सहित भएर भन्ने एक एक शब्दको अर्थसहित चाहिँ हामीले जसरी लघु पाराशरीको विषय हामीले माथि सबै अन्वय व्याख्या नेपाली हेऱ्यौँ त्यस्तै गरी नै हामीले यसलाई पढ्छौँ है। र त्यसपछि अब लघु पाराशरी अन्तर्गत अध्ययन हुने विषयहरू यस्ता यस्ता छन्। हजुरहरूले आवश्यकता अनुसार यसलाई स्क्रिनसट गरेर हेर्न सक्नुहुन्छ अथवा पछि यो भिडियोलाई दोहोऱ्याउन सक्नुहुन्छ। र जातक अलङ्कार अन्तर्गत यस्ता प्रकारका योगहरू छन्, जस्तै जन्मकुण्डलीको सूक्ष्म अध्ययन तथा फलादेश, हैन, विवाह, शिक्षा, सन्तान, रोजगार र कुण्डलीमा भएका 12वटा कुण्डली, 12वटा भावको बारेमा विस्तृत व्याख्या यसमा चाहिँ समेटिएको हुन्छ, हैन। र सँगसँगै यहाँ भएका कुराहरू, जुन कुराहरू यहाँ छन्, यहाँ लेखेका कुराहरू छन्, यी सबै कुराहरू पढ्दाखेरि लामो समय लाग्छ। हजुरहरूले यसलाई आफ्नो आवश्यकता अनुसार पढ्न सक्नुहुन्छ। हातले हिसाब गर्न जानेकै हुनुपर्छ, अनि बल्ल त्यो सूत्रलाई हामीले दिमागले चलाउन सक्छौँ। अब हातले हिसाब गरेका छैनौँ भने दिमागै दिमागले गणित गर्न हामीले सक्दैनौँ र त्यो जुन सिस्टममा कुण्डली बन्छ त्यही कुण्डली गलत कुण्डली निक्लिरहेछ। बिहानको कुण्डली हान्दा एएम हान्दाखेरि पिएम बनेर आफै सिलेक्ट भएर निक्लिरहेको छ कुण्डली। मान्छेले हजुरले चाहिँ ज्योतिषले चाहिँ फ्याट फ्याट त्यो मान्छेको चेलो यस्तो हुन्छ भनेर फलित गरिरहेका हुन्छौँ। तर त्यो कुण्डली हामीले देख्ने बित्तिकै यो मान्छेको समय बिहानको हो र हामीले यो कुण्डली बनिरहेको मेरो अगाडि चाहिँ सिस्टमले देखाएको कुण्डली यो साँझको हो। म एकचोटि यो सिस्टममा ब्याक गएर त्यो एएमलाई पिएम बनाएर मैले कुण्डली हेर्नुपर्छ भन्ने त थाहा हुनु पर्यो, हैन। त्यति थाहा हुनको लागि र त्यो कुण्डली बनेको कुण्डली सही छ कि छैन भनेर थाहा पाउनको लागि पनि हामीले आफैले हातले हिसाब गरेर कुण्डली बनाउन सिक्नै पर्छ। त्यो नसिकेसम्म, त्यो नसिकेको ज्योतिषी कोही छ र हजुरहरूमध्ये कोही हुनुहुन्छ भने हजुरहरू ढुक्कताका साथ यो कुण्डली सही छ भनेर ग्यारेन्टी गर्न सक्नुहुन्न। जुन कुण्डली सही छ भनेर ग्यारेन्टी गर्न सक्नुहुन्न, त्यही कुण्डलीको हजुरले फलित गरेर ग्यारेन्टी के गर्नुहुन्छ भनेपछि त्यसैमा ग्यारेन्टी हुनुहुन्न भनेपछि, ग्यारेन्टी गर्न सक्नुहुन्न भनेपछि अगाडिको कुराहरूले हजुरले ग्यारेन्टी गरेर चाहिँ बोल्ने समय अथवा बोल्ने परिवेश हुँदैन। हजुरलाई हुन्छ जस्तो लागिरहेछ भने हजुरहरूले त्यही तरिकाले गर्दा हुन्छ, तर मैले मेरो तरिकाले हुन्छ चाहिँ भन्दिनँ र मैले पढाउँदाखेरि त्यो तरिकाले पढाउन पनि पढाउँदिनँ।